इतिहास, यो खानेपानीसँग जोडिएको इतिहासलाई पनि यहाँहरूले मनन गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। इतिहासमा सिमरामा पानी कहाँबाट आएको थियो, पानीको व्यवस्थापन सुरुमा कस्तो थियो र अब समाजले कस्तो प्रकारको चाहिँ पानीको अपेक्षा गरिरहेको छ, कुन समयको पानीको अपेक्षा गरिरहेको छ। किनभने हाम्रो यो औद्योगिक क्षेत्र पनि हो, पानीको खपत धेरै पनि छ। यहाँ गाविसबाट नगरपालिका हुँदै उपमहानगरपालिका बनिसकेको घना बस्तीको बिचमा रहेको यो खानेपानीले यहाँको उपभोक्ताहरूको चाहिँ अहिलेको आवश्यकता परिपूर्ति गर्नुपर्नेछ। हामीसँग पानीको स्रोतहरू कम छ। पानीको स्रोत बनाउनको लागि अब हामीले चुरे क्षेत्रमा अथवा यो प्रसार राष्ट्रिय निकुञ्जमा अथवा नजिकै रहेको वन क्षेत्रहरूमा कस्ता प्रकारको क्रियाकलापहरू गर्ने, त्यसमा पनि अब मलाई लाग्छ हामीले चुपो लाएर तलबाट पानी मात्रै आउँछ र हामी वितरण मात्रै गर्छौँ। अब यहाँको भएको पैसाहरूको कुराहरू, यहाँ भएको चाहिँ उपभोक्ताहरूलाई बढी लिएको कुराहरू, शुल्कहरूको कुराहरू आफ्नो ठाउँमा राखेर हामीले सोच्ने हो भने विकराल अवस्थाहरू आउन सक्छ।